नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै अर्बौं रुपैयाँ ठगी गर्ने गिरोहको बारेमा अनुसन्धान गरिरहेको नेपाल प्रहरी हाईप्रोफाईल राजनीतिज्ञहरूसम्म पुगेको छ। यसरी यो प्रकरणमा पूर्व मन्त्रीदेखि बहालवाला सचिव, सांसद र नेताहरूका परिवारका सदस्यहरू समेत मुछिएका छन्। अनुसन्धान अगाडि बढ्दै जाँदा थप अनुहारहरू पनि अगाडि आउने अनुमान गरिएको यो नक्कली शरणार्थी प्रकरण के हो? देशको संवेदनशील मन्त्रालयभित्र गिरोहले कसरी पहुँच बनायो र भ्रष्टाचारले कसरी देशको सबै तहलाई कब्जा गरेको छ? म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यही प्रकरणको विषयमा अहिलेसम्म थाहा भएका सबै कुराहरू गर्नेछु। सन् 1988देखि 1990का बीच भुटान सरकारको दमनका कारण देश छोड्न बाध्य भएका नेपाली भाषी भुटानीहरू भागेर भुटानसँग सिमाना जोडिएको भारतमा शरण लिन पुगेका थिए। तर भारत सरकारले उनीहरूलाई आफ्नो देशमा बस्न दिएन। त्यसपछि उनीहरू मेची नदी कटेर नेपाल आइपुगेका थिए। नेपाली भाषीहरूलाई परेको आपतमा साथ दिनुभन्दा अर्को विकल्प त्यसबेला नेपालसँग थिएन। नेपालले उनीहरूलाई शरणार्थीको रूपमा बस्न दियो। यसका लागि नेपाल सरकारले झापाको बेलडाङ्गी, मोरङको पत्री संसरे लगायतका स्थानमा भुटानी शरणार्थी क्याम्प बनाएको थियो। बस्नलाई जमिन दिए पनि नेपालका शरणार्थी क्याम्पहरूमा उनीहरूको जीवन निकै कष्टकर थियो। उनीहरूमध्ये अधिकांश आफ्नै देश भुटान फर्कन चाहन्थे। तर नेपाल र भुटान सरकार बीचको वार्ता लगातार असफल भइरहेको थियो अनि भुटानले उनीहरूलाई फर्काउने कुरामा कुनै चासो पनि देखाइरहेको थिएन। त्यसैले भुटानी शरणार्थी व्यवस्थापनका लागि नेपालले राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकाय UNHCR का माध्यमबाट अन्तर्राष्ट्रिय समुदायसँग सहकार्यको प्रयास गर्यो। यसबाट 1,13,307 जना शरणार्थीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नर्वे, नेदरल्यान्ड जस्ता तेस्रो मुलुकहरूमा पुनर्स्थापित भए र सन् 2017को जनवरीबाट शरणार्थीको तेस्रो देश पुनर्वास कार्यक्रम बन्द भइसकेको छ। तर विभिन्न कारणहरूले तेस्रो मुलुक जान नपाएका वा जान नचाहेका केही हजार भुटानी शरणार्थीहरू नेपालमा अझै बाँकी थिए। UNHCR ले नेपालमा शरणार्थी व्यवस्थापनमा प्रमुख भूमिका खेलिरहेको थियो। शरणार्थी प्रमाणीकरणमा उसको नै भूमिका हुने गरेको थियो। यही UNHCR को अनुसार नेपालमा 3050 जना शरणार्थीहरू बाँकी छन् भन्ने थियो। तर नेपाल सरकारले भने यो सङ्ख्या 6365 जना भएको अनुमान गरेको थियो। अनुमान किन? किनभने सन् 2012 यता शरणार्थीको परिचयपत्र वितरण गरिएको थिएन अनि नेपाल पसेपछि केही भुटानी शरणार्थीहरू रोजीरोटीको व्यवस्थापन गर्नका लागि क्याम्पभन्दा बाहिर बसेर पनि काम गर्न बाध्य भएका थिए। त्यसैले बाँकी रहेका भुटानी शरणार्थीहरूको यकिन तथ्याङ्क नेपाल सरकारसँग थिएन अनि नक्कली भुटानी शरणार्थी बनाउने खेल यही यकिन तथ्याङ्क नभएको लुपहोलबाट सुरु भएको थियो। किनभने ती बाँकी रहेका भुटानी शरणार्थीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने थियो। तर यहीँ रहेका मध्ये कतिपय शरणार्थीहरू आफ्नै देश भुटान फर्कन चाहन्थे वा कति नेपालमै बस्न चाहन्थे। तर बाँकी रहेका शरणार्थीहरूको व्यवस्थापन नभई UNHCR नेपालबाट फर्कियो। त्यसपछि शरणार्थी व्यवस्थापनको जिम्मा नेपाल सरकारले लिएको छ। त्यसैले कति सङ्ख्यामा शरणार्थी बाँकी छन् अनि को को छन् भन्ने तथ्याङ्क नहुँदा सरकारले जो कोहीलाई आफूले दिएको कागजको भरमा शरणार्थी बनाउन सक्थ्यो र ती व्यक्तिहरूलाई तेस्रो मुलुकले शरणार्थी शरणै पुनर्वास गराउने आशा गरिएको थियो। यसैका लागि 2076 सालको जेठ महिनामा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले गृहमन्त्री स्तरीय निर्णयबाट कति भुटानी शरणार्थीहरू बाँकी छन् भनेर तथ्याङ्क निकाल्ने लगायतका कामका लागि पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा विज्ञ सदस्यका रूपमा गणेश बहादुर केसी र सदस्य सचिवका रूपमा शाखा अधिकृत दीपक प्रसाद नेउपाने सहितको 3 सदस्य कार्यदल गठन गर्यो। उक्त कार्यदलमा विज्ञका रूपमा राखिएको केसी ललितपुरको महाकाल गाउँपालिकाका अध्यक्ष थिए, तर उनको शरणार्थी सम्बन्धी कुनै विशेषज्ञता थिएन। हाल अख्तियार प्रमुख रहेका प्रेमकुमार राई त्यसबेला गृह सचिव थिए। उनले कार्यदलमा राख्नु भनेर तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले नै 3 जनाको नाम दिएको बताएका थिए। खबरहरू अनुसार तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राईले विज्ञका रूपमा केसीको नाम कार्यदलमा सिफारिस गरेका थिए। अहिले इन्द्रजित राई पनि नक्कली शरणार्थी प्रकरणका कारण प्रहरी हिरासतमा छन्। समितिले छुटेका शरणार्थीहरूलाई तेस्रो मुलुक पुनर्वास गराउनु सबैभन्दा राम्रो उपाय भएको र सोका लागि तेस्रो मुलुकसँग कूटनीतिक पहल गर्नुपर्ने भन्दै आफ्नो प्रतिवेदन सरकारलाई बुझायो। सुरुको प्रतिवेदनमा 429 जनालाई प्रमाणीकरणमा छुटेको भन्दै शरणार्थी परिचयपत्र दिन सिफारिस गरिएको थियो। ती 429 जनामा नक्कली शरणार्थीहरू पनि रहेको खबरहरू बाहिरिएपछि गृह मन्त्रालयले उक्त प्रतिवेदन सार्वजनिक गरेन। त्यसपछि पुनः प्रमाणीकरण गर्न भनेर रामबहादुर थापा बादल नेतृत्वको गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय मोरङ र झापालाई पत्राचार गरेको थियो। यस चरणमा पनि थप नक्कली शरणार्थीहरू थपिँदै गएका थिए। यसरी थपिएकाहरूको नामलाई पनि राजनैतिक र गृह मन्त्रालयभित्र पहुँच भएको गिरोहले पन्थी नेतृत्वको प्रतिवेदनको अनुसूची 7 र 9 मा अनुसूची थपेर समावेश गरेको थियो। पन्थी समूहले बुझाएको प्रतिवेदनको अनुसूची 7 मा प्रमाणीकरणको समयमा अनुपस्थित शरणार्थीहरूको नामावली थियो भने अनुसूची 9 मा अन्य कुनै कारणले शरणार्थीमा दर्ता हुन छुटेकाहरूको नामावली थियो र आरोप अनुसार लाखौं रुपियाँ लिएर नक्कली व्यक्तिहरूलाई शरणार्थीका रूपमा यही अनुसूचीमा 9 क र 9 ख बनाएर उनीहरूको नाम थपिएको छ। अनुसूची 9 कमा शरणार्थीमा दर्ता हुन छुट भई तेस्रो देशमा पुनर्स्थापना माग गर्दै कार्यदल समक्ष निवेदन दिने क्याम्प बाहिर ठेगाना देखिएका निवेदकहरूको विवरण उल्लेख गरिएको छ। यसरी निवेदन दिनेमा 451 परिवारका 535 जनाहरूको नाम उल्लेख छ। यसैगरी 9 खमा शरणार्थीमा दर्ता हुन छुट भई तेस्रो देशमा पुनर्स्थापना गर्न माग गर्दै कार्यदल समक्ष निवेदन दिने क्याम्पभित्र ठेगाना देखिएका निवेदकहरूको विवरण छ। यसमा 130 परिवारका 340 जनाको नाम उल्लेख छ। तर यी सबै वास्तविक शरणार्थी नभई कैयौँ व्यक्तिहरू नेपाली नागरिक नै भएको खुलेको थियो। ती अनुसूचीमा यस्ता नाम र ठेगाना उल्लेख थिए कि ती नाम भएका मानिसहरूलाई शरणार्थी क्याम्पमा कसैले चिन्दैन थिए अनि कतिपयका ठेगानाहरू वास्तवमा एक्जिस्ट नै गर्दैन थिए। जस्तो ललिता भण्डारीको शरणार्थी परिचय पत्रमा उनको शरणार्थीको घर नम्बर बेलटाङ्गी C 3339 उल्लेख गरेको थियो, तर बेलटाङ्गी शिविरमा यस नम्बरको कुनै घर नै थिएन। यस्तो कैयौँ नामहरू उक्त सूचीमा भेटिन्छन्। कान्तिपुर दैनिकमा 2079 चैत्र 13 गते एउटा समाचार प्रकाशित भएको थियो। देवेन्द्र भट्टराईले लेखेको उक्त समाचारको अनुसार 875 जनाको नाम यसरी थपिएको हो। पक्राउ परेका गिरोहका सदस्यहरूले यी कार्यहरूका लागि आफूहरूले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, उनका सुरक्षा सल्लाहकार इन्द्रजित राई, राईका छोरा निरज राई, तत्कालीन ऊर्जा मन्त्री तथा हालका एमाले सचिव टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी लगायतसँग सेटिङ मिलाएको बताएका छन्। यसको लागि उनीहरूलाई पटक पटक गएर 5 करोड 60 लाख रुपियाँ दिएको बयान दिएका छन्। अब कुरा गरौँ यो अनुसन्धान कसरी सुरु भएको थियो। यो प्रकरणमा सरकारी प्रतिवेदनमा कसरी नक्कली शरणार्थीहरूको नाम थपियो भन्ने कुरा त मैले बताइसकेँ। त्यसरी नाम थपिएकाहरूले विभिन्न चरणमा गएर लाखौँ रुपियाँ गिरोहलाई बुझाएका थिए। तर अमेरिका लाने तर्खर नभएपछि उनीहरूले गिरोहलाई दबाब दिन थाले। गिरोहले पनि उनीहरूलाई थामथुम पार्न शरणार्थी भएको नक्कली प्रमाणपत्रदेखि प्रतिवेदनका फोटोकपीहरू दिन थालेका थिए। गृह मन्त्रालयले सार्वजनिक नगरेको प्रतिवेदन यति बेलासम्म सबैको हात हातमा पुगिसकेको थियो। बारम्बार दबावपछि पनि अमेरिका जान नपाएपछि 2078 सालको मङ्सिर महिनामै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो विषयमा उजुरी लिएर पीडितहरू पुगेका थिए। तर उनीहरूको उजुरीमाथि अख्तियारले अनुसन्धान नै गरेन। अनि अचम्म त के भने यति बेला पन्थी कार्यदलले प्रतिवेदन बुझाएका तत्कालीन गृह सचिव प्रेमकुमार राई नै अख्तियारको प्रमुख आयुक्त भएका छन्। यसैगरी 2079 सालको जेठ 18 गते पीडितका रूपमा गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीले प्रहरीलाई उजुरी दिएका थिए। त्यसबेला पनि प्रहरीले यस विषयमा ठोस अनुसन्धान अघि बढाएको थिएन। यो प्रकरण चलिरहँदा गृहमन्त्रीका रूपमा रामबहादुर थापा र बालकृष्ण खाँण पालेपालो पदमा थिए। खाँडपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने गृहमन्त्री भई आए र यसको अनुसन्धान सुरु भएको थियो। तर रवि लामिछाने एक महिना नभई गृह मन्त्रालयबाट बाहिरिए। त्यसपछि उनको स्थानमा गृहमन्त्रीका रूपमा नेकपा माओवादीका नारायण काजी श्रेष्ठ आए र उनले पनि अनुसन्धानलाई निरन्तरता दिएका छन्। र प्रहरीले निरन्तर अनुसन्धान गर्दा यस प्रकरणमा एकपछि अर्को हाई प्रोफाइल व्यक्तिहरूको संलग्नता खुल्दै आएको छ। यसै अन्तर्गत 2079 सालको चैत्र 12 गते नक्कली शरणार्थी बनाउने गिरोहका मुख्य नायिकाका रूपमा केशव दुलाल सहित सानु भण्डारी र टेक गुरुङ गरी 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। त्यसको 3 दिनपछि सागर राई र 19 दिनपछि सन्देश शर्मा समातिएका थिए। उनीहरूले नक्कली परिचय पत्र दिलाई अमेरिका पठाउने भन्दै 10 देखि 50 लाखसम्म उठाएका थिए र उनीहरूकै बयानको आधारमा 2080 सालको वैशाख 19 गते तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई र त्यसको भोलिपल्ट 20 गते हाल उपराष्ट्रपति कार्यालयका सचिव रहेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पक्राउ परे अनि 20 गतेकै साँझ सन्दीप रायमाझीलाई प्रहरीले बुटवलबाट समात्यो। सन्दीपका नाममा गिरोहका सदस्यले काटेको 1.5 करोड रुपियाँको चेकको तस्बिर पनि सार्वजनिक भएको थियो। सन्दीप पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा हुन्। टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। केही दिनअघि उनी पनि पक्राउ परेको खबर फैलिएको थियो। त्यसै बेला नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यसो भनेका थिए।
एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्केर कतै जाने खालको मान्छे त होइन।
तर उनी पक्राउ परेको खबर झुटो निस्कियो। उनी पक्राउ परेनन्। ओलीले भनेको भन्दा फरक उनी फरार भए। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत संलग्नता रहेको खुलाए। खबर अनुसार 1.5 वर्ष गृहमन्त्री भएका खाँड पटक पटक झापा पुगेका थिए। जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूको अनुसार उनी यस प्रकरणका नायिके भनिएका केशव दुलाल र सानु भण्डारीसँग पनि झापा पुगेका थिए। खाँडको संलग्नता पुष्टि गर्ने गरी केही दिनअघि एउटा अडियो पनि सार्वजनिक भएको थियो, जसमा गिरोहका सदस्यले खाँडको पत्नी सांसद मन्जुदेवी खाँडलाई घरमै गएर 6 करोड रुपियाँ बुझाएको दावी गरेका छन्।
6 करोड रुपियाँ त्यो बालकृष्ण खाँडलाई बुझायो होइन। मन्जु देवीले बुझ्नुभयो, घरमा गएर चाहिँ त्यो हनुमान थान भित्रपट्टि घर छ, त्यो घरमा बुझायो।
सोही अडियोमा उनीहरूले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको श्रीमती तथा सांसद आरजु राणालाई पनि 2.5 करोड रुपियाँ बुझाएको दावी गरेका थिए।
आरजु देउवालाई 2.5 करोड बुझायो।
उक्त 30 मिनट लामो अडियोमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। यसैगरी पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसी पनि पक्राउ परिसकेका छन्। अनुसन्धानपछि पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यसैगरी यही प्रकरणमा पक्राउ परेका इन्द्रजित राईका छोरा निरजलाई पनि प्रहरीले खोजी गरिरहेको छ। निरजले काठमाडौँका विभिन्न होटलमा पुगेर करोडौँ रकम बुझेको प्रहरी स्रोतको भनाइ छ। यस प्रकरणमा प्रमुख पात्रमध्येका एक केशव दुलाल काङ्ग्रेस नेत्री सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा निजी सहायक भएर काम गरेका व्यक्ति थिए। प्रहरीका अनुसार केशव दुलाल र सानु भण्डारीकै मार्फत गिरोहले गृह मन्त्रालयसम्म पहुँच पुर्याएको थियो। तर यो प्रकरणमा जो जो मुछिरहेका छन् उनीहरू यस प्रकरणमा संलग्न नभएको भनी विज्ञप्ति निकालिरहेका छन्। जस्तो पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापाले आफू यसमा संलग्न नभएको भन्दै विज्ञप्ति निकालेका थिए। यसैगरी टोपबहादुर रायमाझीले पनि फरार हुनुअघि सार्वजनिक रूपमा आफू संलग्न नभएको बताएका थिए। सांसद आरजु देवा राणाले संसदमै आफू संलग्न नभएको भन्दै भाषण गरेकी थिइन्।
यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ।
प्रधानमन्त्री प्रचण्डले पनि अनुसन्धान गरी जो भए पनि भ्रष्टाचारीलाई कारबाही गरी छाड्ने बताएका छन्।
अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन।
तर केहीले भने पहिले माओवादीमा रहेर माओवादी छाडेका नेता रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीहरूसँग माओवादीले बदला लिन खोजेको आरोप पनि लगाइरहेका छन्। अनि केहीले भने यस अघिका घोटालाहरू बाहिर जस्तै कर्मचारीहरूलाई कारबाही गरेर नेताहरूलाई उन्मुक्ति दिन सक्ने आशंका पनि राखेका छन्।
कर्मचारी फसाउने, नेताहरू जोगिने, किनकि सबै दलको नेता मिलेर बाँडी चुडी खाउँ। त्यो भ्रष्टाचार पहिला पनि हामी नजिकबाट देखेका थियौँ, सुडान घोटाला काण्ड। त्यसमा पनि के भयो, बेचारा 3 जना आइजी जेल गयो र तत्कालीन राजनीतिक नेतृत्व चोखो भयो।
अब यो विषयमा हरेक दिन नयाँ नयाँ अपडेटहरू आइरहेका छन्, तर यो रिपोर्ट तयार पार्दासम्म नेपाल प्रहरीले 12 जनालाई पक्राउ गरेको छ र थप अनुसन्धान भइरहेको छ। यही प्रकरणमा अहिलेसम्म 145 जनाभन्दा बढी पीडितहरूले उजुरी दिइसकेका छन् र प्रहरीका अनुसार परेका उजुरीहरूका आधारमा 23 करोड रुपियाँ बराबरको रकम ठगिएको देखिएको छ। तर यो त उजुरी गर्नेहरूको मात्र रकम हो। यसरी 800 भन्दा बढी व्यक्तिहरूसँग रकम लिएको समाचार बाहिरहँदा यो ठगी रकम बढेर अर्बौं रुपियाँ हुन सक्ने अनुमान गर्न सकिन्छ। पक्राउ परेका र आरोप लागेकाहरूमाथि प्रहरीले ठगी तथा सङ्गठित अपराधमा मुद्दा चलाउने गरी कारबाही अगाडि बढाएको छ। यस्तो मुद्दामा प्रहरीले अनुसन्धान गर्नका लागि 60 दिनको समय पाउँछ र अहिलेसम्म प्रहरीले अनुसन्धान गरेको करिब 45 दिन भइसकेको छ। अर्को 2 साताभित्र प्रहरीले मुद्दालाई अदालतमा लैजानुपर्नेछ। त्यसपछि मुद्दाको छिनोफानो भई आरोप पुष्टि भए अपराधमा संलग्नहरूले सजाय पाउनेछन्। तर नेपालमा राजनीतिमा संलग्न भएकाहरूको अपराध पुष्टि वा सजाय भएको घटना निकै कम छ। अनि यस्तै कति मुद्दा त अदालतमै अल्झी पनि रहेका छन्। अझ यो प्रकरणमा पूर्व प्रधानमन्त्रीको श्रीमती, पूर्व मन्त्री र उनका परिवारदेखि प्रमुख प्रतिपक्षी दलका सचिवसम्म आरोपित भएका छन्। अब यो मुद्दामा पनि विभिन्न दलका नेताहरूले उनीहरूलाई चोख्याउनेतिर लाग्न बेर छैन। अनि यो लगातार अनुसन्धान भइरहेको विषय हो। यसका नयाँ नयाँ घटनाक्रमहरू सार्वजनिक भइ नै रहनेछन्। तर यही बीच यो भुल्नु हुँदैन कि अझै हजारौँ वास्तविक भुटानी शरणार्थीहरू नेपालमै छन्। उनीहरूमध्ये कति आफ्नो देश भुटान फर्कने आशामा छन् भने कति तेस्रो मुलुक जाने वा नेपालमै बस्ने भन्ने चाहना राख्दछन्। नक्कली शरणार्थीहरूको मुद्दा उठिरहँदा उनीहरूको व्यवस्थापनमा पनि सरकारले जिम्मेवार भई लाग्नुपर्दछ, नत्र नक्कली शरणार्थीको कारण दशकौँदेखि देश खोजिरहेका वास्तविक शरणार्थीहरूको पीडा अझ बढिरहनेछ।